दर्शक महानुभावहरू, यो फोटोमा रहेको अनुहारलाई निगालेर हेर्नुहोस् त, तपाईँको आफ्नो मान्छे त पर्दैनन्, तपाईँको पैसा खाएर त फरार भएका छैनन्। यिनको नाम हो लाक्पा शेर्पा। अहिले यिनी साइप्रसमा रहेको फुलमाया तामाङको पैसा खाएर फरार रहेका छन्। पीडितसँग गरिएको संवाद यो हेर्नुहोस् दर्शक महानुभावहरू।
यतिखेर भने हामीसँग पीडित महिला सम्पर्कमा जोडिनु भएको छ। नमस्कार हजुर।
नमस्ते सर,
हजुर, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म साइप्रसबाट फुलमाया तामाङ।
फुलमाया तामाङ। फुलमायाजी, हजुरको समस्या के हो, किन हामीलाई सम्झिनु भयो?
मेरो चाहिँ त्यही एउटा दाई पर्ने थियो, दाई मनाएको थियो मैले। अनि एउटा दाई मनाएको थियो ओखलढुङ्गाको शेर्पा दाई, अनि उसले बहिनी मनाएको थियो। अनि मेरो आमा बिरामी भयो, आइसियुमा राखेको छ, अहिले पैसाको समस्या भयो, यति पैसा दिनु भन्यो। अनि मैले 1,10,000 दियो सर। अनि अहिले
तपाईँले पैसा पठाएका केही आधारहरू छन्?
हजुर छ।
त्यो पनि हामीलाई पठाउनु होला, त्यो पनि हामी स्क्रिनमा राख्दै नै छौँ। र तपाईँले उहाँसँग सम्पर्कमा जोडिनु भएको अथवा उहाँलाई दाइ मान्नु भएको चाहिँ हजुरले कति समय भएको थियो? हजुरको कन्ट्याक्ट भएको कति समय भएको थियो? कति समय भएको थियो हजुरले कुरा गर्न थाल्नु भएको?
भयो 1 वर्ष।
एक वर्षदेखि तपाईँ चाहिँ दाइ मानेर चाहिँ उसको नाम के हो जुन तपाईँको पैसा खाएर?
फेसबुकमा चाहिँ लाक्पा शेर्पा हो, अनि दमाई शेर्पाको नाम चाहिँ उसको नागरिकताको नाम रे के, अनि त्यसमा पठाएको मैले दमाई शेर्पा।
फुलमायाजी, तपाईँ किन एकैचोटि मिडियामा आउन चाहनुभयो? उहाँलाई किन मिडियामा ल्याउन चाहनुभयो? तपाईँले सम्पर्क गर्दा हुँदैन थियो, तपाईँले आफूले फोन गर्दा हुँदैन थियो र?
सबै त्यो टिकटकदेखि फेसबुक सबै ब्लक गरेको सर, अनि त्यही भएर यहीँ आउनु चाह्यो।
जस्तो अब अहिले लाक्पा शेर्पाले चाहिँ यो भिडियो हेर्दैछन् भने के भन्न चाहनुहुन्छ ती ठगलाई?
त्यो ठगलाई त अब मैले कसरी दिएको पैसा त्यस्तै गरी चाहियो मेरो पैसा
दर्शक महानुभावहरू, अहिले उहाँ सात समुद्र पारी हुनुहुन्छ।
भन्न चाहन्छु।
उहाँले चाहिँ आफ्नो श्रीमान, घरमा बच्चाहरू होलान्, आमा बुवालाई त्यागेर अहिले उहाँलाई कस्तो समस्या परिरहेको होला, कसरी उहाँले गुजारा गरिराख्नु भएको छ, उहाँको परिवारहरू नेपालमा उहाँले कसरी दुःख गरिराख्नु भएको छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँ लाक्पा शेर्पाको आफ्नो मान्छे हुनुहुन्छ भने लाक्पा शेर्पाज्यूलाई यो भिडियो पुर्याइदिनको लागि तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अहिले लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। फुलमायाजी,
हजुर सर,
अरू केही तपाईँहरूका केही कुराहरू छन्?
अरू त त्यही हो सर, मैले विश्वासले दिएको, विश्वास गरेर त्यसले दियो भने राम्रै छ।
अब
मैले कसरी दिएको त्यो पैसा त्यस्तै गरी चाहियो कि सर मलाई।
जस्तो आमाको नाम बेचेर अब सायद उहाँको आमा बिरामी हुनुहुन्थ्यो हुन्न थियो, तपाईँलाई चाहिँ भन्नुभएको छ त्यसरी होइन, सत्यता हो भने त ठिकै नै हो, सम्पर्कमा आउनु पऱ्यो, यस्तो समस्या छ यो छ भन्नु पऱ्यो नि त उहाँले, होइन र?
हजुर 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 सर।
तपाईँसँग लाक्पा शेर्पाज्यू, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको फोटो मैले स्क्रिनमा राखिराखेको छु र तपाईँसँग अहिले यो पैसा तिर्ने अवस्था छैन, यदि छैन भने पनि तपाईँ सम्पर्कमा चाहिँ आउनु पऱ्यो क्या। फुलमायाजीसँग उहाँलाई ब्लक हान्नुपर्ने के थियो कारण? कि तपाईँले त्यस्तो गाली गलौज गर्नुभएको थियो र फुलमायाजी उहाँलाई अहिले नै चाहियो भोलि नै चाहियो पैसा भन्नुभएको थियो?
के छैन सर, के पनि छैन सर। मैले त्यसले मेरो आमा यस्तो यस्तो भयो, बिरामी भयो, यस्तो भयो, पैसाको समस्या भयो भन्यो। अनि मेरो समस्या हुँदाहुँदै मैले दियो होला नै भनेर। अब पछि त पैसाको मैले पैसा माग्यो, माग्दाखेरि त उसले सबै फेसबुक, म्यासेन्जर, टिकटक सबै ब्लक गर्यो क्या सर।
भनेपछि तपाईँले चाहिँ माइती राजा मान्नु भएको थियो, दाइ मान्नु भएको थियो हजुरले, अहिले आफूले लात हानेर गयो होइन त?
हजुर हजुर।
ठिक छ, तपाईँका गुनासाहरूलाई हामी राख्ने छौँ सहज तरिकाले। अहिलेको लागि हामी छुट्टिनेछौँ र यति यो पनि भन्न चाहन्छु कि लाक्पा शेर्पाज्यू, यो भिडियोमा मात्रै हामी टुङ्गिँदैनौँ। जबसम्म तपाईँ सम्पर्कमा आउनुहुन्न तबसम्म हामी पटक पटक भिडियो हामी सामाजिक सञ्जालमा राख्नेछौँ है। ठिक छ, तपाईँलाई आवश्यकता परेको खण्डमा फुलमायाजी हामी सम्पर्क गर्नेछौँ। अहिलेको लागि हामी छुट्छौँ फुलमायाजी है त।
Okay sir.